हाई एभ्रिवान, आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको एजुकेसनल साइकोलोजी 421 को चाहिँ 2080 को चाहिँ क्वेसन पेपर देखाउन गइरहेको छु। र बीएड सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस ट्यु टपिक युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले 2079 को एजुकेसनल साइकोलोजी 421 को चाहिँ क्वेसन राखिसकेको छु। हजुरहरूले चाहिँ यस ट्यु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सन चेकआउट गरेर हेर्न सक्नुहुन्छ। हजुरहरूको फुल मार्क्स चाहिँ हुन्छ 100 र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूले सबै क्वेसनहरू चाहिँ एटेम्प गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ 8वटा क्वेसन आउँछ। र ग्रुप बीबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले दुईवटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 12 12 मार्क्सको गरेर 24 मार्क्सको हुन्छ। अब चाहिँ हामी ग्रुप ए को क्वेसन नम्बर 1 मा हेरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, How do you show the relation between education and psychology? तपाईले शिक्षा र मनोविज्ञान बीचको सम्बन्ध कसरी देखाउनुहुन्छ भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 2 मा हेरौँ। Explain the meaning of human growth and development with suitable examples or state the features of human development and explain any two of them. यहाँ चाहिँ अप्सनमा दिएको छ। यहाँ चाहिँ भनिएको छ, उपयुक्त उदाहरणहरूसहित मानव विकास र विकासको अर्थ व्याख्या गर्नुहोस् वा मानव विकासका विशेषताहरू बताउनुहोस् र तीमध्ये कुनै दुईको व्याख्या गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 3 मा हेरौँ। Describe the characteristics and weakness of sequential design of human development. मानव विकासको क्रमिक ढाँचाका विशेषताहरू र कमजोरीहरू वर्णन गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 4 मा हेरौँ। How do you conceptualize learning? State its characteristics. तपाई सिकाइलाई कसरी अवधारणा गर्नुहुन्छ, यसको विशेषताहरू बताउनुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 5 मा हेरौँ। State the factors affecting learning process or state the conditioning process of classical conditioning learning theory. सिकाइ प्रक्रियालाई असर गर्ने कारकहरू बताउनुहोस् वा शास्त्रीय कन्डिसनिङ सिकाइ सिद्धान्तको कन्डिसनिङ प्रक्रिया बताउनुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 6 मा हेरौँ। How do you apply social constructivism to the classroom learning? कक्षा कोठाको सिकाइमा सामाजिक रचनावाद कसरी लागू गर्नुहुन्छ भनिएको छ। क्वेसन नम्बर 7 मा रहेको छ, Explain the importance of Maslow's hierarchy of needs in classroom teaching. कक्षा कोठाको शिक्षणमा मास्लोको आवश्यकताको पदानुक्रमको महत्त्व व्याख्या गर्नुहोस् भनिएको छ। क्वेसन नम्बर 8 मा रहेको छ, State the theoretical causes of forgetting. बिर्सनुको सैद्धान्तिक कारणहरू बताउनुहोस् भनिएको छ। त्यसै गरी अब हामी ग्रुप बीमा हेरौँ। ग्रुप बीको क्वेसन नम्बर 9 मा रहेको छ, Explain the interrelationship among growth, maturation and learning or puberty is an age of rapid growth and change. Justify this statement. यसमा भनिएको छ, बुद्धि परिपक्वता र सिकाइ बीचको अन्तर सम्बन्धको व्याख्या गर्नुहोस् वा यौवन तीव्र वृद्धि र परिवर्तनको उमेर हो, यो कथनको औचित्य गर्नुहोस् भनिएको छ। त्यसै गरी लास्टमा क्वेसन नम्बर 10 मा रहेको छ, Explain the Gagne's 8 types of learning with suitable examples. उपयुक्त उदाहरणहरूसहित गग्नेका 8 प्रकारका शिक्षाहरू व्याख्या गर्नुहोस् भनिएको छ। हजुरहरूले देखिसक्नुभयो, एजुकेसन साइकोलोजीको चाहिँ 2080 मा चाहिँ यस प्रकारको क्वेसन आएको छ र 2079 को क्वेसन पेपर चाहिँ मैले यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस ट्यु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र बीएड सेकेन्ड इयरको र बीएडको चाहिँ सम्पूर्ण इयरहरूको चाहिँ क्वेसन पेपर हेर्नको लागि चाहिँ यस ट्यु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र हजुरहरूले यस ट्यु टपिक युट्युब च्यानललाई सपोर्ट गर्न सक्नुहुन्छ र सपोर्ट गर्नको लागि स्क्रिनमा दिएको क्युआर कोडमा हजुरहरूले आफ्नो इच्छा लागेको अमाउन्ट पठाउन सक्नुहुन्छ। हजुरहरूको सपोर्टले हामी फ्युचरमा अझै राम्रो स्टडी कन्टेन्ट ल्याउनेछु। हजुरको सानो सपोर्ट पनि हामीलाई धेरै हेल्पफुल हुनेछ र हजुरहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद।